दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अलिकति रुगाले पनि सताइरहेको रहेछ तपाईँलाई।
साह्रै साह्रै एकदमै यस्तो रुगा सताइरहेछ, तैपनि अब तपाईँहरूले मलाई छोड्नुहुन्न। अब म पनि अलिकति नेग्लेक्ट गर्छु, वास्ता गर्दिनँ आफ्नो स्वास्थ्यलाई, नत्र गएर सर्लक्क सुत्नुपर्ने हो आज म है।
रेस्ट यसलाई जति सक्दो हामी धेरै समय लिँदैनौँ आज।
रेस्ट
पछिल्लो समय अब 76-2 कि 76-3 भन्ने कुरा त अब अलिक पर धकेलियो होइन।
धकलिँदैन, धकलिँदैन,
अब यो सरकार त 84सम्म चल्ने भयो नि काङ्ग्रेस एमालेको।
चल्दैन, चल्दैन, कहाँ चल्छ यो सरकार? तपाईँको चल्दैन, लामो जाँदैन। किन जाँदैन भन्नु होला भने अब यो संवैधानिक इजलासमा गएको छ मुद्दा। संवैधानिक इजलास हप्ताको दुईचोटि बस्छ, शुक्रबार र बुधबार। अब आज शुक्रबार भइहाल्यो, आज त बसेन, अब पर्सिको बुधबार बस्छ। यो साउनको 15सम्म 18सम्म वास्तवमा अदालतले काम गर्छ। किन त भने यो साउनको 1 गतेदेखि यो नयाँ अब आर्थिक वर्ष लाग्ने भएको हुनाले साउनको 15देखि काम गर्छ। 6 गतेसम्म त तपाईँ कुनै पनि इजलासै बसेको थिएन कसैको पनि है। 6 गतेपछि अनिवार्य इजलासहरू बस्यो, अहिले बिस्तारै बस्दैछ। र तपाईँको अब यो संवैधानिक इजलासमा 5 जनाको चाहिन्छ, 5 जनाले चाहिन्छ। त्यसैले मेरो विचारले अब आउने बुधबार पनि बस्न सक्छ, अर्को शुक्रबार एक हप्तापछि पनि बस्न सक्छ। बस्ने बित्तिकै सोकज हुन्छ, सोकज भने कारण देखाउ आदेश है। अब त्यो राष्ट्रपति कार्यालयलाई हुन्छ, मन्त्री परिषदलाई हुन्छ, संसदलाई हुन्छ। तर त्यो चाहिँ नि कारण चाहिँ के भने खुलेर ल्याउनुपर्छ। त्यस कारण अब संविधानको व्याख्या त तपाईँको अन्तिम त सर्वोच्चले गर्ने हो, तपाईँले मैले गर्ने त होइन। तर मेरो आफ्नो आँखाले सरसर्ती हेर्दा संविधानको धारा 76 को 3 नै आकर्षित हुन्छ यो मन्त्री परिषदको लागि भन्ने छ। त्यो भयो भने शेरबहादुर देउवा हुनुपर्छ। शेरबहादुर देउवा हुँदाखेरि यदि भयो भने फेरि विश्वास मत लिनुपर्छ उनले। त्यतिखेर चाहिँ केपीले फेरि धोका दिने सम्भावना पनि छ। हेर्नुहोस् कस्तो रमाइलो छ यार, यो दुईवटा कुरो छ। अब यो चल्दै जाँदा केपी हाबी हुँदै जान्छ, जङ्गबहादुर हुँदै जान्छन्। अब यो ब्रेक भयो भनेदेखि केपी फेरि फर्लक्क पल्टेर के हुन्छ थाहा नै हुँदैन।
फेरि प्रचण्डहरूसँग को मेलमिलाप
प्रचण्डसँग त मिल्दैन, अब प्रचण्डसँग मिल्दैन।
भनेपछि विश्वासको मत नपाउँदाखेरि मध्यावधितर्फ देश जान्छ।
मध्यावधि पनि अब जान चाहिँ नि गाह्रो छ हेर्नुहोस्, किन मध्यावधिको चाहिँ अहिले गर्नलाई त संसद विघटन गर्नु पर्यो। संसद विघटन गर्ने छैन, कानुनमै छैन, संविधानमै छैन। त भन्दाखेरि या त मतलब हस्तक्षेप गर्नु पर्यो, संविधान सब तोडफोड गरेर चाहिँ नि मतलब हस्तक्षेप गर्नु पर्यो। त्यो हस्तक्षेप गर्ने भने त केपीको बलले भ्याउँदैन, या त केपीले चाहिँ निर्मल निवास गर्नु पर्यो, या त आर्मी गुहार्नु पर्यो। आर्मी या निर्मल निवास नभइकन केपीले पनि गर्न सक्दैन। फेरि केपीसँग त्यति ताकत छैन, किन आखिर त केपी त एउटा साधारण मान्छे नै हो होइन। उसलाई कसले पत्याउँछ? झुठो नम्बर 1, 100%को 100% झुटो बोलेर चाहिँ अल्मलाउँछन् मान्छेलाई, सबैलाई थाहा छ। केपी बा केपी बा भन्छन्, उनका चाहिँ नि खाना पाउने चाहिँ नि तपाईँको चाहिँ नि अब एनजिओ आइएनजिओ चलाएका चेलाबेलाले भन्छन्, अरूले त मतलब पखलास त झुटो व्यक्तिले देश सकिसकी पखलास भनेर बसेका छन्। दुर्गा प्रसाईले लत्तो पछि
दुर्गा प्रसाई त डराइरहेका छन् यतिखेर, केपी ओलीले पक्राउ गर्दैछन् मलाई भनेर चाहिँ पत्रकार सम्मेलन गरिरहेका छन्।
हो त
के हो खास कुरो?
भनिसक्यो होइन। केपी शर्मा ओलीले चाह्यो भने होइन, उनले मतलब त्यहाँ कानुन ठ्याक्क मिल्यो भने बालेनलाई र चाहिँ नि दुर्गालाई पक्रिन्छ, पक्रिन्छ।
बालेनलाई पनि पक्रिने तयारी हो ओलीको?
बालेनको त तपाईँको चाहिँ नि मतलब साइबर क्राइममै हानिदिन्छ उसले, किनभने साइबर क्राइम भनेको उसले लेखेका स्ट्याटसहरू जो छ नि त्यो त ओलीलाई यति बदनाम गरेको छ, यति नराम्रोसँग चाहिँ स्ट्याटस लेखेको छ, त्यो कुनै पनि समयमा चाहिँ बालेनलाई चाहिँ मतलब मुद्दा एउटा होइन दर्जनौँ चाहिँ मतलब कि स्ट्याटसबाट चाहिँ नि उसलाई साइबर क्राइममा मुद्दा चलाउन सकिन्छ। तर चलाउन त गाह्रो छ नि त।
तर ओलीले बालेनलाई किन चाहिँ यसरी पक्राउ गर्नुपर्ने कारण के?
अनि ओलीलाई बस्न टिक्न पनि त दिएको छैन नि त बालेनले। यसो चिया खाएको एउटा चाहिँ कप खाएर चिया समात्यो भने पनि लौ गिरिबन्धु भनिदिएछ, उता के भन्यो भने गिरिबन्धु भनिदिएछ होइन।
त 10,000 करोड
अब हुँदा हुँदा तपाईँको चाहिँ के अरे यो के अरे बागमतीमा बसेका सुकुम्बासीहरूलाई लगेर गिरिबन्धुमा राखिदिनु हो भने त यति हजार मतलब सुकुम्बासी अट्छ भनिदिएको छ। त्यो फेरि नचाहिने नचाहिने कुरो पनि बालेनले लेखिदिएछ कि त्यहाँ, त्यो आवश्यकतै कुरा होइन, तर उसले टेस्ट गरिरहेको चाहिँ यो कस्तो हुन्छ भने तपाईँको जिस्काउने के। यो लाखे नाच हेर्नु भएको छ तपाईँले?
हेरेको छु।
त्यो लाखे नाचमा तपाईँको चाहिँ एउटा सानो एउटा फुच्चे हुन्छ, त्यसले लाखेलाई जिस्काउँछ क्या, अनि जहाँ जहाँ जिस्किन्छ त्यहाँनिर चाहिँ लाखेले चाहिँ त्यसलाई एट्याक गर्न जान्छ र फुत्त फुत्किहाल्छ।
हो।
त त्यस्तै किसिमको भएको छ अहिले लाखे भएको छ केपी ओली
अब कार्टुनको चलन चल्तीको भाषामा भन्यो टम एन्ड जेरी जस्तै।
है। त्यसैले अब यहाँ चाहिँ तपाईँको बालेनलाई चाहिँ नि झ्याप्प समात्दाखेरि पनि सबै चाहिँ त्यो नाच बिग्रेला भन्ने डर, रौनक खत्तम होला भन्ने डर, नगर्दा पनि उसले चाहिँ मतलब किन बित्पात छोडेकै छैन तपाईँको, पाल पलमा पनि ठोकेको छ, पल पल ठोकेको। अब बालेनले पनि टेस्ट गरिरहेको छ कि कति रहेछ त यो खुपी, 14 वर्ष बसेर आयो भन्छ, मैले देशको लागि यति गरेँ उति गरेँ भन्छ यो मान्छे, तर यसको खुबी कति रहेछ त, मलाई पक्रेर हेरोस् न भनेर लिउ खोजिरहेछ, लिउ खोजिरहेछ।
पक्र्यो भने, पक्राउ परे भने बालेन फाइदा बालेनलाई नै हुने हो नि
थाल्यो भाइ, बालेनलाई हुन्छ,
राजनीतिक रूपमा।
एकदम बालेनलाई हुन्छ, फरकै पर्दैन। त्यस कारणले उसले जिस्काइरहेछ।
मलाई पक्रिन सजिलो छैन भन्ने बालेन शाहले बुझेका छन्।
मलाई पक्रिनु चाहिँ नि मतलब सजिलो छैन, मलाई पक्रिनु भारी पर्छ, म तिम्रो ठाउँमा आउँछु भनेर उसले पनि गेम खेलिरहेको छ।
गेम नै हो यो, मिसन 84 नै हो।
गेमै हो नि यो, मिसन 84 नभन्नुहोस् न, बालेन गेम, बालेन मतलब के मिसन भन्नुहोस् न, बालेन मिसन। अब उसले भन्ने केटाकेटी नै भनिरहेको छ नि बालेनलाई त उसले
हो। अहिले धरहराको विषयमा पनि त्यो त अब महानगरले कहाँबाट हेर्ने हो र, हामी हेर्छौँ भनिरहेका छन्।
हो भनिरहेको छ।
पार्किङको विषय,
हो, अब तपाईँको अब बालेनको र उसको हरेक मोडमा चाहिँ अहिले चाहिँ मतलब के भने जस्तो न्यु रोड बाटो देख्नुभयो फुटपाथ हो होइन।
फुटपाथको,
अब त्यसपछि तपाईँको अहिले व्हाइट टावर, म पनि व्हाइट टावर भनेर व्हाइट टावर भने है, अरूले त धरहरा भन्छ त्यसलाई, मैले चाहिँ व्हाइट टावर सुरुदेखि नै भने हुनाले बालेनले नै भन्न थालेछ सेतो टावर हो।
सेतो टावर भन्छन्।
अब त्यो टावर 3 वर्ष अगाडि रिबन काटेको, अहिलेसम्म तयार भएको छैन। हेर्नुहोस् न, त्यो तयार भइसकेपछि नेपाल सरकारले एउटा निकायलाई त बुझाउनुपर्छ, या त मतलब के भनेदेखि व्हाइट टावर संरक्षण तथा विकास समिति भनेर विशेष समिति गठन गरिदिएर प्राधिकरण जस्तो चाहिँ मतलब एउटा बनाएर त्यसलाई ह्यान्डओभर गर्नु पऱ्यो, या त नगरपालिकालाई ह्यान्डओभर गर्नु अर्को उपाय छैन। अब यो विश्व सम्पदामा आउँदैन लगेर चाहिँ तपाईँको चाहिँ के अरे गुठीलाई वा पुरातत्वलाई ह्यान्डओभर गर्न मिल्दैन, यो त नयाँ चिज हो। त्यसैले अन्ततगत्वा तपाईँको त्यो नगरपालिकालाई नै ह्यान्डओभर गर्नुपर्ने स्थिति देखिन्छ त्यहाँ। या त धेरै खर्च गरेर कमिसन बनाउनु पऱ्यो, प्राधिकरण बनाउनु पऱ्यो, या त मतलब किन बिना पैसा उसलाई बुझाउनु पऱ्यो भन्दाखेरि अब सम्पन्न नभएसम्म त केही छैन, सम्पन्न भइसकेपछि यताउता गर्दा नगरपालिकाकै अधिकार हुन आउँछ क्या त्यहाँ।
नगरपालिकालाई दिनु पर्यो।
त्यसैले ऊ जिस्किरहेको छ, अहिले जिस्काइरहेको छ। त्यस कारणले यो अब बालेन नियोजित किसिमबाट बालेन आइरहेका छन् र त्यो कुरा चाहिँ नि एकदम केपीले बुझेको छैन।
कस्तो नियोजित भन्नाले कस्तो हिसाबले आइरहेका छन् बालेन?
नियोजित भनेको अब मतलब के भने उसो मैदानमा भिड्न आइरहेको छ, भिड्न देख्नु भएन, भिड्न नआएको भए त्यसै
उनी साँच्चीकै राजनीतिक दल खोल्न चाहन्छन् बालेन शाह?
सक्दैन, राजनीतिक दल त गर्न खोल्न सक्दैन। बालेन एकाएक चाहिँ नि मतलब के हो भनेदेखि अब बालेनसँग अरबौँ रुपियाँ छैन, यो पक्का हो।
उनले भ्रष्टाचार गर्दैनन्।
जबकि केपीसँग 20 अरबभन्दा माथि छ होइन। त्यो कुरो त मैले आजभन्दा 2 वर्ष अगाडि भनेको हो। त पैसा नभएको नेपाल राजनीति हुँदैन। यो बालेनले त आफ्नो एउटा ट्रिकले, एउटा तरिकाले चाहिँ नि यसलाई चाहिँ चलायमान गरिरहेका छ। कोहीसँग भेट्दैन भेट्दैन उसले।
त्यो शैली चर्चित छ नि, बालेन शैली भन्छन्।
बालेन शैली चर्चित भइरहेको छ। अब अहिले पनि मैले भनौँ न बालेनको चाहिँ मतलब के भने तौर तरिका र उसको चाहिँ नीति भनौँ न, स्ट्राटेजी भन्छ यसलाई, रणनीति के मैले बताएँ नि।
हो।
त्यो त केपी माथिको आक्रमण हो, जबकि प्रचण्डसँग छैन उसको, शेरबहादुरसँग छैन, तर केपीसँग त किन छ त?
हो, छैन। किन छ केपी र बालेन किन पटक पटक ठोकिन्छन्?
हो, किन छ भने, किनभने केपी जति चतुर छ नि त्यति चतुर त बालन छैनन्। त्यो चतुर्याइ उसले बुझेको छ,
केपीको चतुर्याई बालेन शाहले बुझेको।
बालनले बुझेको छ। केटाकेटी भयो भने उसले बुझ्यो होइन, उसले त्यही अनुसार चलिरहेको छ। ल अन्त गर नि त, भइहाल्यो नि त, सक्छौ भने तिमीले चाहिँ नि मलाई होइन कारबाही गर भनेर उसले चाहिँ मतलब के साइबर क्राइमको नि प्रमाण दिइरहेछ, अवज्ञाको नि प्रमाण दिइरहेछ, ठाडै विरोध पनि गरिरहेको छ। अब जहाँ जहाँ चाहिँ मतलब के भने बालेनले काम गर्नु खोज्यो त्यहाँ त्यहाँ चाहिँ यिनीहरूले डिस्टर्ब गरिरहेछ, यिनीहरूले डिस्टर्ब गरेपछि उसले जवाब पनि दिइरहेछ। अब प्रश्न आइसक्यो मैदानमा एउटा लाखे एउटा चुम्पक चा भन्छ, चुम्पका चा भन्छ त्यसलाई कि सानो फुल फेरि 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 हिँड्छ नि। यिनीहरूको अब वार चल्ने स्ट्राटेजी चाहिँ तयार भइसक्यो दुवैतिरको। त्यस कारणले यसमा कसले जित्छ अब त्यो त भगवान् जानोस्, भविष्यको कुरा हो।
पक्राउ पर्न सक्छन् बालेन शाह कुनै पनि बेला
यदि पक्राउ गर्यो भनेदेखि भुल हुन्छ भोलि।
ओलीको।
ऊ यसरी चाहिँ मतलब के मल्टिप्लाई गरेर ऊ माथि जान्छ नि, यी आज उसको चाहिँ स्तर 10मा छ भने ड्याम्मै 100मा पुग्न जान्छ बालेन पक्राउ पर्ने बित्तिकै। त्यस कारणले त छुनै मिल्दैन उसलाई। अब छुन नमिल्दा उसलाई निध हराम गरिदिएछ।
ओलीको साँच्चीकै निध हराम छ यतिखेर।
तेरिका किन छैन यो तपाईँले सुन्नु न, ओलीको निध हराम दुईटाले गरेको छ, एउटा दुर्गा प्रसाई, एउटा बालेन शाह।
देशको प्रधानमन्त्री शक्तिशाली व्यक्ति हेर्नुहोस् त, नेपालकै शक्तिशाली। दुर्गा प्रसाई पनि पक्रिन्छन्।
दुर्गा प्रसाईलाई पक्रिँदा त बाटो खोजिरहेको छ, ऊ त साइबर पनि मतलब क्राइम छोडेको छैन उसले। उसले त चाहिँ डाइरेक्ट भन्दैन, उसले बोल्छ, स्वतन्त्रताको मौलिक हकको कुरा गर्छु, मैले बोल्न पाउनुपर्छ, यो चाहिँ मतलब लोकतन्त्र हो, मलाई लागेको कुरा बोल्न पाउनुपर्छ, मेरो संविधानको अधिकार हो, मैले बोलेको छु भन्छ। ऊ लेख्दैन फेरि, बालेन लेख्छ, बालेनले चाहिँ आफ्नो चाहिँ मतलब प्रमाण छोडिरहेछ, कारबाहीको प्रमाण छोडिरहेछ, उसले चाहिँ च्यालेन्ज गरिरहेको छ। हेर्नु, दुई किसिमबाट एट्याक भइरहेको छ।
ओहो ओहो।
एकदम विचारणीय कुरा छ है यसमा। तपाईँहरूले मतलब के भने या यो दर्शकहरूले पनि बडो विचार गर्नुपर्ने कुरा छ। यो कस्तो किसिमको चाहिँ एट्याक भएको छ भने एउटा क्राइम चाहिँ साइबर क्राइमलाई चाहिँ मतलब प्रमाण दिँदै चाहिँ ठोकिरहेछ, गोली गोली ठोक्यो भने हुन्छ त्यसलाई। एउटा चाहिँ मतलब के हो भनेदेखि लोकतन्त्रको चाहिँ नाउँमा चाहिँ नि डाइरेक्ट चाहिँ आलोचना गरेर एउटा केपीको चाहिँ नि मतलब के भने जुन पपुलारिटीलाई समाप्त गर्न खोजिरहेछ। अनि उसले त्यो कुरो केही बुझेको छैन फेरि, ऊ त अन्ध मतलब अन्ध चाहिँ नि भइसकेको छ नि शासक,
केपी शर्मा ओली
अन्ध शासक भइसक्यो त। अब केपीलाई त यति थाहा भएन कि अब मैले के गर्नुपर्छ भन्ने कुरा पनि छैन, थाहा छैन। पैसो ल्याउनु खुब जान्दा रहेछन्, राजनीति गर्न पनि जान्ने हो, तर यो समाधान गर्न चाहिँ नजान्ने। के हुन्छ, चितुवा रुख चढ्न सक्छ, ओली सक्दैन। कुरो भन्नु त्यस्तै भएको छ होला अहिले। केपीमा समाधान गर्ने क्षमतै छैन। मान्छेलाई लटपटाउने, मान्छेलाई झगडा गराउने, एउटाले चाहिँ दबाउने, अर्कोलाई उठाउने, राज गर्न जानेछ, तर कसरी समस्या समाधान गर्ने भन्ने कुरा थाहा छैन। र रिस छ, भित्रभित्र रिस छ। जस्तो दुर्गालाई बक्लास तँलाई त चाहिँ मतलब हुनलाई नाता त नातै हो, त मेरो, तैँले मेरो भण्डाफोर गरे तँलाई कुन दिन कहाँनिर म फेला पार्छु त्यहाँ सिद्ध्याउँछु भनेर उसले जाल बुन्दैछ। सेम कुरा चाहिँ मतलब के भने बालेनको विरुद्धमा पनि छ। अब यो कहाँ गएर टुङ्गिने थाहा छैन। अब मेरो आफ्नो विचारले यो यसमा चाहिँ नि लस केपीको छ र यी दुईवटा चाहिँ नि गेन गऱ्यो भने यी दुईवटा हिरो बन्छन्, जनतालाई कति फाइदा त्यो चाहिँ मलाई थाहा छैन। फेरि
जनता लाभान्वित हुने अवस्था हुन्छ कि हुँदैन?
लाभान्वित त कसरी विश्वास गर्ने भने अब दुर्गाले नै मतलब कसरी लाभान्वित गराउला न, होइन? बालनको त प्रोग्रामै छैन, योजनै छैन, होइन?
भिजन आउला नि।
भिजन भने कस्तो हुन्छ भने प्रोग्राम भने त तपाईँको चाहिँ नेताले बनाउने प्रोग्राम हो नि। बालेन नेता होइन नि, एउटा एडमिनिस्ट्रेटर हो, व्यवस्थापक, एउटा कुशल व्यवस्थापक हो।
कुशल व्यवस्थापकले होल चिजलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन। आफ्नो इन्डस्ट्री
उनीसँग सल्लाहकारहरू छन्, आफूले नजानेका कुराहरू सिकाउने, सम्झाउने, बुझाउने।
सायद मलाई लाग्छ सल्लाहकार पनि छैन, सल्लाहकार पनि छैन। अब अहिलेसम्म मलाई थाहा छैन नेपालका दिग्गज उमेर पुगेका पढे लेखेका सल्लाहकार पनि देखिया छैन। केटाहरू छन्, पैसा खाने केटाहरू अहिले छन्। 100 200 400 500ले चाहिँ मतलब के भने अनेक किसिममा पैसा खाइरहेछन् त्यहाँ नगरपालिकाको प्रचारमा खाइरहेछन्, सफा सुग्घरमा खाइरहेछन्, भोलिन्टियरमा खाइरहेछन्, स्वास्थ्यमा खाइरहेछन्, घर घरमा गएर चाहिँ मतलब के भने नामावली कलेक्सन गर्नेमा गरिबको चाहिँ नामावली कलेक्सनमा खाइरहेछन्। तर प्रोग्राम दिएको छ, पैसा नि मान्छेले पालिरहेछ, तर कति दिन पाल्ने? आखिर त्यहाँ पनि महालेखाले लाग्छ, भोलि त समात्छ, यो पैसा ठिक किसिमबाट खर्च गरी गर्नुहोस् सोध्छ। फेरि दोस्रो कुरा के छ भने तपाईँको सबभन्दा डेन्जर पोइन्ट उसको लागि उसले यो पढ्नुपर्छ, सुन्नुपर्छ र विचार गर्नुपर्छ।
बालेन शाहलाई तपाईँको सुझाव
सुझाव, किनभने उसको विपक्षमा काङ्ग्रेस कम्युनिस्ट सबै वडा अध्यक्ष छन्, काङ्ग्रेस र कम्युनिस्टको सरकार छ, प्रधानमन्त्री केपी ओली छन्, उसले टसल चाहिँ केपी ओलीसँग लिइरहेछ होइन। अब त्यहाँ चाहिँ तपाईँको जसरी अहिले एमालेहरू सब एक भइसक्यो वडा अध्यक्षहरू, कुरो बुझ्नुभयो, असहयोग गर्न थालिसक्यो।
हो।
के तानाशाही हो त, मनपर्दो गर्न पाइन्छ? अब त्यो यदि चाहिँ तपाईँको पास गरेन भने कुनै पनि काम सफल हुँदैन उसको। ठिक छ, बजेट पास गरेन, बजेट पास गरेर मनपर्दो खर्च गर्नु पाइन्छ? विभाग विभागले खर्च गरेको कुरा उसले फेरि बजेट पास गर्नुपर्छ नि। त्यो समितिले
त्यसको लागि त उनले लाइभ ल्याएका छन् नि त बैठकको।
लाइभ ल्याउन खै त उसले जवाफ दिनु पऱ्यो नि त। भोलि चाहिँ नि फेरिस्ता ल्याउन सक्दैन, तिमीले तिम्रो मान्छे यतिजना भर्ना गर्यौ, कानुनमा यति भर्ना गर्यौ, सुपरभिजनमा यति भर्ना गर्यौ, त्यो मान्छे के आधारले भर्ना गर्यौ तिमीले सोध्छ त्यो मान्छे त, जवाफ दिनु पऱ्यो नि। यो त
बालेन ओली टकराव एकदमै खतरनाक छ।
खतरनाक छ, खतरनाक छ। मैले अब सबै कुरो बताइसकेँ नि यहाँ त।
समग्रमा हेर्ने हो भने चाहिँ यसो गरे पनि उसो गरे पनि घाटा ओलीलाई नै हो।
हो, ओलीले नै उसलाई पनि छ, बालेनलाई पनि छ। अब बालेनले चाहिँ नि मतलब के भने अब सबै बालेनभन्दा उमेर पाएको छ सबै वडा अध्यक्षले, बालेनभन्दा सानो कोही पनि छैन। सानो भने त्यही ऊ पनि एमालेको हो, एउटा कुरो भनौँ न, उपप्रमुख पनि एमालेको। आखिर एमालेलाई उसले धोका दिएर बालेनलाई साथ दिन सक्दैन, ऊ त चुप लाएर बस्ने जेन्टल लेडी छन् होइन। अब अरू सबै ऊभन्दा पाएको मान्छे छन्, त्यो पाएको मान्छेलाई सबैलाई उसले रिझाउनु, कहिलेलाई भात खान गएको छ उसले, रिझाउनु त रिझाएको छ, कसैलाई औषधि खर्च दिएको छ, कसैलाई भात खान दिएको छ, कसैलाई भनेको चाहिँ बजेट ल लिएर जाऊ भनिदिएको छ। तर पनि बजेट लिइसकिसकेपछि त्यसको बाउको दिया हो र म त नगरपालिकाको लिएको त्यो, तर यसको पछाडि लाग्नु जरुरी छैन भन्ने खालका मान्छे नि तयार भइसकेको छ। किनेर मान्छेलाई किनिन्न नि, गाह्रो हुन्छ नि।
त्यो योजना, त्यो जाल बुनिरहेका छन् ओलीले, जसरी हुन्छ असफल बनाउने बालेन शाहलाई।
हो होइन, किन ओलीलाई असफल बनाउने बालेन शाहको जाल छ र उसलाई चाहिँ फचारेर चाहिँ आफू भागि जाने जाल त्यो सफल हुँदैन। त्यो पनि नाम त आउँछ उसको, तर यति चाँडो सफल हुँदैन।
हस्, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ यो छोटो कुराकानीको?
अब ठिकै छ, मतलब के भनेदेखि अब हेरौँ न, अब मतलब के भने दुइटैको चाहिँ नि एउटा आफ्नो रणनीति छ, त्यो रणनीति लगभग लगभग मैले खोलेर बोल्दै है। र अहिले तुरुन्तै चाहिँ मतलब बालेनलाई कारबाही गर्न यथेष्ट प्रमाण छ, तर गर्नु सक्दैन। र बालेनले पनि मतलब के भने यसरी न्यु खोज्दा आफै सकिन्छु भन्ने कुरा उसले पनि बुझ्नुपर्ने हो। त्यसपछि अलिकति मतलब के भने बिस्तारै गर्नु।